सम्माननीय सभामुख महोदय, २०८१ साउन १५ गते मध्यरातिबाट सुरु भएको वर्षाको कारण भोजपुर जिल्लाको साल्पा सिलिसो गाउँपालिका थुम्लुङ खोलाबाट सुरु भएको इर्खा खोला बाढी पहिरोको कारण निर्माणाधीन नागदह पुल निर्माण कार्य सम्पन्न हुन लागेको ताँबुटार पक्की मोटरेबल पुल पूर्ण रूपमा क्षति पुगेको साथै भोजपुरकै सुदूर उत्तरी भेग साल्पा सिलिसो गाउँपालिकालाई जोड्ने इर्खा खोलामाथिको एकमात्र पक्की मोटरेबल गौडेनी पुल पहिरो सहितको बाढीका कारण पुलको दुवै साइडको भाग क्षतिग्रस्त भई पुलको दुवै साइडको भागबाट बाढी खोला बग्ने क्रम जारी भएको हुनाले गौडेनी पुलको तत्काल संरक्षण गर्नुपर्ने भएकोले म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यति मात्रै नभएर सभामुख महोदय, बाढीका कारण साल्पा सिलिछोको वडा नम्बर ६, ४, ३, १ र षडानन्द नगरपालिका भोजपुरको २ र १मा निर्माणाधीन संरचना खेतीबालीमा व्यापक क्षति पुग्नुका साथै माथिल्लो इर्खा खोला जलविद्युतमा कार्यरत १२ बर्दिया नगरपालिका बर्दिया घर भएका दुई मजदुर रमेश थारू र श्याम थारूको बाढीले बगाएर मृत्यु भएको साथै सोही जिल्लावासी अर्का मजदुर किशन थारूको घाइते अवस्थामा उद्धार गरी उपचाररत रहेको छ। म मृतकको परिवारजनमा हार्दिक समवेदना टक्राउन चाहन्छु, साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, बाढी पहिरोबाट भएको क्षतिको कारण घरबार भिन्न भएको परिवार सयौं मुरी धान अन्न उत्पादन हुने खेतीबालीमा भएको क्षतिको विस्तृत प्रतिवेदनको आधारमा तत्काल राहत उपलब्ध गराउन हुन सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।